यहाँको लोकल खानेकुरा चाहिँ यस्तो हुँदो रहेछ है, ट्याक्क कोदाको ढिँडो, कोदाको होइन दिदी यो कोदो र फापर।
कोदो र फापरको।
के दामी फुल फुलेछ यार, कस्तो कुदेको हो स्कुटर यार, आमामा।
त्यो त पहिला रुकुम रोल्पा भन्दा नि अझ गइ गुज्रेको।
ठाउँ चाहिँ।
हजुर, कोही मान्छे आइदिने हुन्थ्यो भन्ने जस्तो हुन्थ्यो हामीलाई।
Hello guys, welcome back to my channel है, म रोशन। अनि फेरि पनि स्वागत छ आजको अर्को नयाँ भिडियोमा। अनि आज चाहिँ मैले यता बिच बाटोबाटै भिडियो स्टार्ट गरेँ होइन। बिच बाटोबाट भन्दाखेरि म यता हस्पिटल आएको थिएँ क्या, यहाँ टिचिङ हस्पिटल आएको थिएँ। अनि टक्क त्यहाँको काम पनि सिद्धियो होइन। काम सिद्धिएपछि अब चट्ट यतैतिर एउटा भ्लग स्टार्ट हानिदिउँ न भनेर। आजको भ्लग चाहिँ के सम्बन्धित छ भनेर तपाईँहरूले यो थम्बनेल टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होइन, किनकि थम्बनेलमा ट्याक्क मैले बनाएर राखिदिएको छु। अनि चट्ट म चाहिँ आज जाँदैछु यहाँ माथि यो फ्ल्याग पोइन्टसम्म है। यो तारकेश्वर नगरपालिकाको खोइ कति वडा हो के हो थाहा छैन, तर तारकेश्वर नगरपालिकाको माथि टपमा छ त्यो सूर्यचौर जाने बाटोतिर कता हो। अनि म चाहिँ यता झोर हुँदै जानुपर्ने हुन्छ है। म अहिले ठ्याक्कै यो महाराजगञ्ज चोक, यो नारायण गोपाल चोक पनि भन्छन् क्यारे होइन, यहीँ छु। यहाँबाट चट्ट माथि जानुपर्ने हुन्छ। अनि माथितिर फ्ल्याग पोइन्टमा के छ कस्तो छ होइन, एउटा झर्ना देखिरहेको थिएँ मैले टिकटकतिर हेर्दा चाहिँ एकदम दामी लाग्यो क्या मलाई चाहिँ त्यहाँबाट। अनि यता सर काठमाडौँको भ्यू पनि मजाले देख्न सकिँदो रहेछ। अनि के आज त धुम्म छ यी, खासै राम्रो त खुल्या छैन है, देखिन्छ देखिँदैन के हुन्छ सबै कुराहरू त्यहाँ अपडेट गरिहाल्छु, भिडियो हेर्दै गर्नु होला है त। तर धुम्म छ यार आज हो माथितिर, ऊ त माथि डाँडातिर जानुपर्ने हुन्छ, जान चाहिँ उता माथि कतातिर हो जस्तो लाग्थ्यो। लोकेसन चाहिँ ठ्याक्कै थाहा भएन मलाई है। यता यो झोरको बाटो जानुपर्ने हुन्छ। अनि तपाईँहरू उताबाट तारकेश्वरको यता बालाजुबाट जाने बाटो पनि छ क्या, शान्तिधाम कि के धाम छ क्या त्यहाँ माथि, त्यो त्यहाँबाट जाने बाटो पनि छ, त्यताबाट गए पनि हुन्छ है। के दामी फुल फुलेछ यार पिपलको रुखमा। आइपुग्यो त यार, हो देखियो ल, फ्ल्याग पोइन्ट पनि देखियो, त्यहीँ त रहेछ हो। लगाइ चाहिँ फाइनल्ली म चाहिँ आइपुगेँ यहाँ। मैले बुझेअनुसार धर्मस्थली के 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 तारकेश्वर के के छ क्या तल, अनि शान्तिधाम पनि यहीँ तल हो। अनि फ्ल्याग पोइन्ट चाहिँ यहाँनिर छ है। क्लाउडै खुल्दैन क्या, म जहाँ गएँ त्यहीँ क्लाउडै खुलिदिँदैन कि, एकदम झ्याउ लाग्छ क्या मलाई चाहिँ जहाँ गए पनि क्या। आज त खुल्नुपर्ने हो नि त होइन, किनकि यहाँबाट त यता काठमाडौँ त दामी देख्थ्यो नि त। अनि चट्ट म चाहिँ आइपुगिसकेको छु। अनि अब हेरौँ यहाँको सुन्दरता, अनि एक्सप्लोर गर्नुपर्ने हुन्छ कि होइन। जो टिकटकहरू भएर भाइरल भयो त हो सबै ठाउँहरू। अनि चट्ट यहाँ बस्ने बाइक यहाँ राखेको छु होइन, बाइक त्यहाँ राखेको छु। यतैबाट आएकोमा आउँदा चाहिँ अनि यो तल्लो बाटो पनि छ अरे आउने। अनि त्यहाँ पसलहरू रहेछ, अनि त्यो लड्याएर छ अहिले चाहिँ, त्यो अस्तिको बर्खाको उसमा लड्या होला सायद। फ्ल्याग पोइन्ट है दामी छ है, कस्तो दामी फुल फुल्या हो यार यो। ल बनैभरि फुलेको छ क्या यो, के फुल हो यो। चट्ट जाम अब यहाँबाट, एक्लै छु म, कोही पनि छैन आज चाहिँ। अहिले दिउँसो भएपछि आउनुहुन्छ अरे। अनि त्यहीँ माथि शनिबार बिदाको दिन भयो भने चाहिँ मान्छेहरू धेरै आउँछ नि त। आज चाहिँ बिदा पनि होइन, अनि त्यही भएर शनिबार पनि होइन, त्यही भएर म एक्लै भए हो। अनि त्यसमा केही उ छैन। चट्ट यतातिर चाहिँ रिसोर्टहरू नि खोल्याएर छ है, दामी हुन्छ जस्तो छ। पछि पछि चाहिँ वनभरि यस्तो फुल्याएको छ क्या यो, के हो यो बाख्राहरूले खाने घाँस हो जस्तो लाग्छ मलाई चाहिँ। दामी पाराको ल ल दामी फरफरायो नि त। नयाँ झन्डा फेराएर अहिले भर्खरै हालेर छ क्या होइन, किनकि डिस्कलर भएन नि त। यो तलको यो तोरणहरू चाहिँ डिस्कलर भइसक्यो, तर झन्डा चाहिँ डिस्कलर भएन क्या। ल दामी ल चट्ट अब एक दुईवटा सर्ट हेरौँ है त।
के छ यहाँको सबै कुराहरू भनिदिनु न, के हो यो खासमा?
ए यहाँको चाहिँ कस्तो भने अब यो 3 वर्ष भयो हामीले यो झन्डा राखेको, 4 वर्ष हजुर, 78 सालमा राखेको भनौँ न, 4 वर्षै भयो है।
3 वर्ष
अनि नत्र भने यो त पहिला रुकुम रोल्पा भन्दा नि अझ गइ गुज्रेको हजुर, कोही मान्छे आइदिने हुन्थ्यो भन्ने जस्तो हुन्थ्यो हामीलाई।
ठाउँ चाहिँ?
नयाँ नौलो एक दुईजना आएर यसो हाम्रो गाउँतिर नै आइदिए हुन्थ्यो भन्ने जस्तो हुन्थ्यो। अहिले जब यो झन्डा राख्यो, यो चाहिँ हाम्रो एउटा परिकल्पना गरेर बनाएको धेरै राम्रो भएछ। अहिले थेग्न नसक्ने।
हजुर चाहिँ यहाँको के हो?
म चाहिँ टोल विकास समितिको अध्यक्ष थिएँ पूर्व, हजुर, अहिले चाहिँ कमल कुमार तामाङजी हुनुहुन्छ है।
ए पूर्व भूतपूर्व। ठ्याक्कै यो गाउँलाई चाहिँ के भन्छ?
देवीस्थान भन्छ यो गाउँलाई, अहिले राष्ट्रिय झन्डा पार्क भनेर चिनिन्छ, नाम परिवर्तन भएछ हजुर।
त्यही हो, झन्डा डाँडा नि भन्दो रहेछन् कतिले।
त्यो छ, झन्डा डाँडा पनि भन्छ। र अहिले चाहिँ पर्यटकीय हिसाबले जोस राम्रै मान्छेहरू इन्ट्री हुने, यताबाट चाहिँ अब सिँढी देख्नुभयो होला, तलैदेखि सिँढी सुरु भएको छ, तर अधुरो छ, यसलाई पूर्णता दिनुपर्ने।
सिँढी, यस, हजुर, हजुर हजुर।
अनि यो चाहिँ अलिकति हजुर यो वाल चाहिँ अब ठुलो बर्सातको कारण उसले गर्दा कारणले
यो वाल लडिरहेको रहेछ यो, अस्ति त्यो भदौतिरै होला होइन त्यो
हजुर हो, असोजको त्यो ठुलो भारी वर्षा भएको थियो नि, त्यतिखेरै हो भत्किएको।
बाढी, हजुर।
यसलाई चाहिँ तत्कालै बनाउनुको लागि हामीले पहल गरेका छौँ नगरपालिकामा
ए ए रिसोर्टहरू नि बनाएर छ है।
छिटै। हजुर यो रिसोर्ट छ, फ्ल्याग पोइन्ट रिसोर्ट, यो एरियाको चाहिँ अलि ठुलो रिसोर्ट भने यही हो, नत्र सानोतिनो खाजा घरहरू मात्रै हो।
ए त्यही त, एकदम राम्रो लाग्यो। झन्डा नि भर्खर भर्खरै चेन्ज गर्नु भएको छ क्या अरे।
हजुर एउटा गरी खाने उपाय चाहिँ भएछ यो झन्डाले गर्दा सबैको रोजगार चाहिँ चलेको छ अहिले।
हजुर, ए ठाउँ पनि त इस्टाब्लिस भयो नि त।
हजुर
ठिक छ, ल खुसी लाग्यो।
हस्, मेरो नाम चाहिँ सूर्यबहादुर लामा।
परिचय नाम बताइदिनु न यो। ए हजुर,
हजुर, तारकेश्वर नगरपालिका वार्ड नम्बर 2, राष्ट्रिय झन्डा पार्क देवीस्थान भन्छ यो ठाउँलाई।
2,
र मैले चाहिँ टोल विकास समितिको अध्यक्ष बनेपछि चाहिँ सबभन्दा यहाँको खुकुलो माटो, बलौटे माटो छ, बगुवा माटो।
हजुर, सेतो माटो रहेछ।
हजुर वर्षामा अलिकति वर्षा मात्रै भइदिए नि पानी पऱ्यो भने सललै बगेर भड्काएर पर्ने, त्यो बाटोलाई जोगाउनु पर्छ भनेर माथिदेखि ड्रेन सुरु गरियो। कतिपय मान्छेले त उल्टो काम गरियो पनि भने गाली खायो। अहिले बाटो चट्ट बस्दाखेरि चाहिँ बल्ल ठिक गरेर छ।
हजुर, त्यही त राम्रो रहेछ बाटो, यहाँसम्म पिचै रहेछ त्यहाँसम्म यताबाट आउँदा।
हजुर उताबाट पिच छ, यताबाट नि सुरु भएको छ अहिले साँझ।
ए अनि यो खाजा घर चाहिँ हजुरले अहिले सञ्चालन पछि गर्नुभयो?
हजुर महिला समूहद्वारा हो, मबाट होइन, महिला समूह हो, तर मेरो श्रीमती पनि छन्।
सञ्चालक चाहिँ? ए सञ्चालक हजुरहरू हुनुहुन्छ जे होस्।
हजुर हाम्रै स्थानीय गाउँले महिला दिदीबहिनीहरू नै हो, गृहलक्ष्मी कृषक महिला समूहद्वारा सञ्चालित है।
ए ए ए हस्, हुन्छ हस्।
हस्।
तपाईँलाई बस चल्दै चल्दैन।
यहाँको लोकल खानेकुरा चाहिँ यस्तो हुँदो रहेछ है। ट्याक्क कोदाको ढिँडो, कोदाको होइन दिदी यो?
कोदो र फापरको।
कोदो र फापर। कति पर्छ नि यो ढिँडो खाएको चाहिँ?
यो मासु चाहिँ 350 बाबु। मासु।
ए मासु चाहिँ के के को पाइन्छ?
मासु जे को खाए मासु राँगा खाने ब्रोइलर खाए पनि 350।
यो चाहिँ राँगा? ए जे खायो नि 350 ढिँडोसँग खाएको।
लोकल चाहिँ आफ्नै हुन्छ।
ए भनेपछि यस्तो अर्ग्यानिक खान पाइयो यहाँ आएर, सुकुटी सुकुटी नै खान पाइयो।
सागपात सिस्नुको परिकार खान पाइयो। सागपात
सागपात नि सिस्नो नि पाइन्छ?
पाइन्छ। अर्डर गर्नु पर्यो, सिस्नो नि पाइन्छ।
अनि सिस्नो ढिँडोको चाहिँ कति?
त्यही हो।
त्यही ए 350 हो। ल एकदम सस्तोमा अर्ग्यानिक खान पाइने रहेछ यहाँ आएर चाहिँ। अनि यो हाम्रो के आमा समूहद्वारा खोलेको भने
त्यो पनि पठाइदिनु त।
गृहलक्ष्मी महिला समूहले खोलेर छ।
महिला समूहले
अनि तपाईँहरू यहाँ आउनु चाहनुहुन्छ भने चाहिँ यो नम्बरमा फोन गरेर एकदम ढिँडो र हुन्छ नि सिस्नुहरू नि अर्डर गरेर आउनुभयो भने चाहिँ यहाँ एकदम रेडी बनाएर राखिदिनुहुन्छ अरे।
झन्डा पार्क भन्नुहोस्।
अनि यो खाजासाजा खाने व्यवस्था नि राम्रै रहेछ है, चट्ट आउन सक्नुहुन्छ, एकदम दामी लाग्यो। ल ल गाइज है, यहाँको मुख्य विशेषता भनेको चाहिँ यही झन्डा नै हो होइन। अनि यहाँको चाहिँ के भन्ने लोकल इन्भाइरोमेन्ट, एकदम नेचुरल इन्भाइरोमेन्ट भनौँ होइन। माथि जङ्गलहरू, चिसो हावा, अनि यतातिर विभिन्न थरीका फुलहरू फुलिरहेका छन् अहिले चाहिँ। अनि यहाँको मुख्य विशेषता यो, यहाँ खानाहरूको नि राम्रो व्यवस्था छ रहेछ होइन। चट्ट अहिले चाहिँ आएर चाहिँ अनि म चाहिँ अब फर्किन लागेको, यहाँबाट फर्किन्छु होइन। एक्लै भयो कि आज मान्छेहरू कोही पनि भएन। अनि काठमाडौँ खुल्ला भनेर बसेको, काठमाडौँ पनि खुलेन। अनि चट्ट अब जानुपर्ने हुन्छ है त। यतातिर हेर्नु न, यो फुलहरू कति धेरै फुलेको छ है। फुलको नाम चाहिँ मलाई पनि थाहा भएन है, के भन्छ यसलाई कमेन्ट गरौँ है। यस्तो दामी के पूजाहरू गर्न नि हुन्छ अरे यो फुल चाहिँ, एकदम दामी लाग्यो। ल अब फाइनल्ली म चाहिँ फर्किन लागेँ यहाँबाट है।
एकदम दामी, अलिक खुलेन क्या काठमाडौँ, ऊ एयरपोर्ट अलिअलि देखिन लाग्यो, तर यो मौसम खुलेको बेला चाहिँ दामी नै देख्छ। यो चाहिँ नेसनल फ्ल्याग पोइन्ट हो अरे अहिले चाहिँ यहाँको नाम चाहिँ। अनि यो काठमाडौँको तारकेश्वर वडा नम्बर 2 मा पर्दो रहेछ। यतातिर यो झोर छ, के भन्छ झोर भन्छ के भन्छ होइन, झोर देखिरहेछ झोर गाउँ। अनि काठमाडौँ अलिअलि खुल्यो, धेरै त खुलेन। मैले खुलेको बेलामा हेर्नलाई आएको खासमा। जामाचो गुम्बाहरू यतातिर कता कता छ है, दामी देखियो। अब यहाँबाट चाहिँ म फर्किन लागेको, किनकि एक्लै भए कोही पनि साथी छैन आज। साथीहरू हुँदा रमाइलो हुन्थ्यो होइन। अनि चट्ट म चाहिँ यहाँको सौन्दर्य के भन्ने यसलाई सुन्दरता हेरेर फर्केँ। यहाँ चाहिँ पिङ हालेर चाहिँ दसैँमा होला सायद। अनि चट्ट अब घर जानुपर्ने हुन्छ है। मान्छेहरू बिदाको दिन हो भने चाहिँ टन्नै आउनुहुन्छ अरे। अनि यहाँ आएर ड्रोन स्रोन उडाउन नि मिल्दो रहेछ। अनि त्यहाँबाट त्यो उहीबाट फोन गरेर ट्याक्क अर्डर गरेर आउनुभयो भने चाहिँ यहाँ लोकल परिकारहरू खान पाउनु हुने रहेछ है। कोदाको ढिँडो अनि गुन्द्रुक अनि कुखुराको मासु, सिस्नो, राँगाको मासु, त्यहाँबाट अरू पनि धेरै परिकारहरू चाहिँ खान पाइँदो रहेछ। अनि चट्ट यो गाउँ चाहिँ भर्खर भर्खरै होला सायद इस्टाब्लिस्ड हुन लागेको होइन। झन्डा राखेको चाहिँ 78 सालदेखि राखेको हो अरे। अनि त्यसपछि चाहिँ बिस्तारै यहाँ मान्छेहरू आउने जाने क्रम जारी रहेछ। अनि बाटो पनि राम्रै रहेछ। यो थोरै बाटो चाहिँ यस्तो भए पनि उता उता चाहिँ पिचै छ, थोरै 500 मिटर जति अफरोड छ। यता तपाईँहरू झोरतिरबाट आउनुभयो भने चाहिँ यता तलबाट बालाजुतिरबाट आउँदा चाहिँ अफरोडै छ तल बस पार्कदेखि माथिसम्म। अनि एकदम राम्रो लाग्यो, मान्छेहरू आउने जाने क्रम जारी छ भर्खर भर्खर। अनि भिडियो खिच्दै आउँदै हुनुहुन्छ हो दुईजना एकदम। अनि यहाँ तल शान्तिधाम पनि छ है, यहाँ आउँदाखेरि शान्तिधाम पनि घुम्न नछुटाउनु होला। त्यहाँ चाहिँ म गइनँ किनकि पहिला नै गएको थिएँ। अनि पहिलाको थोरै सिनेमेटिक सर्टहरू यहाँ हालिदिन्छु, हेर्नु होला होइन। दामी छ ठाउँ। यति थोरै बाटो चाहिँ अब पिच गरिदियो भने एकदम राम्रो हुन्छ क्या। आएर क्याम्पेनहरू गर्नलाई, के अरे क्याम्प फायर गर्नलाई, खाना बस्न चाहिँ आफ्नै व्यवस्था मिलाएर अनि क्याम्प फायर गर्न रमाइलो गर्ने ठाउँ छ रहेछ यहाँ थोरै। अनि अहिले चाहिँ फुलहरू पनि मजाले, यो मैले यो बाइक अगाडि राखेको फुल मजाले फुलिरहेछ है। ऐसेलुहरू नै फुल्ने क्रम जारी छ, राम्रो छ है। हिउँ पर्थ्यो अरे पहिला पनि, अहिले यसपालि चाहिँ परेको रहेनछ होइन। एकदम दामी लाग्यो, आएर घुमेर रमाइलो गरेर फर्किनु होला। म चाहिँ फर्किएँ है त। चट्ट लाएर अघिको भिडियो चाहिँ यो मेरो सेटअप बिग्रिएर लास्ट झुर भयो कि, किनकि सबै यो लेन्स चाहिँ भुइँतिरै फर्काएर छ क्या सबै। अनि खासै राम्रो देखिएन होला है, ठिकै छ। दामी भ्यू पोइन्ट रहेछ यार यहाँबाट चाहिँ यो गाउँहरू कस्तो दामी देखिरहेछ नि हो। दामी लाग्यो। गाउँ त नभनौँ होइन, अहिले काठमाडौँ के हो बजारै भइसक्यो। यसलाई गाउँ भन्नु भने त मार्छ होला यहाँको मान्छेले, हान्छ भाटाले। ठिक छ ल, सर जानुपर्ने हुन्छ है। अब चाहिँ तलतिर एकदम राम्रो लाग्यो। यहाँबाट सिधा माथि गयो भने चाहिँ नुवाकोट त्रिशुलीतिर जान्छ है। म चाहिँ अब राइट झर्नुपर्ने हुन्छ। अहिले चाहिँ बस यहाँसम्म आउँदो रहेछ हेर, सामाखुसी कहाँ रत्न पार्कसम्म जान्छ क्या अरे बस। बस चढेर नै आउन सकिने रहेछ क्या। सिरान चौर कता कता हो यो बसमा यहाँसम्म आयो होइन रत्न पार्कबाट। अनि यहाँबाट थोरै हिँड्यो भने नि पुग्ने रहेछ क्या। एकदम दामी रहेछ ठाउँ, नजिकै हो काठमाडौँबाट। कतिलाई थाहा छ कतिलाई थाहा छैन। अहिले एकदम भाइरल प्लेस भनौँ होइन, टिकटकतिर यताउता सबैतिर भाइरल छ क्या आजभोलि चाहिँ चट्ट। अनि त्यही भएर म पनि घुम्न आइदिएको। ठिक।
ठिक छ, रमाइलो छ, राम्रो छ है त। यहाँबाट देखिँदो रहेछ कि झन्डा पार्क चाहिँ मजाले। अब ल मेरो क्यामेराको जुमिङ चाहिँ यति हो होइन, थोरै थोरै देखिरहेछ। म चाहिँ त्यहीँ पुगेर आएँ नि त है। चट्ट दामी देखिँदो रहेछ। ल झोरको तल छु म चाहिँ, आँखाले भ्यायो क्या अलिकति हेर्दाखेरि, अनि यहाँ चट्ट हेरेको दामी देख्यो क्या। अघि म हुँदा चाहिँ फरफराउनु, अहिले चाहिँ फरफराइरहेको छ कि यसले फेरि। हेलमेटै चाहिँदो रहेछ यार यतातिर त। प्रायः मान्छे मैले हेलमेटै नलाएको देखेँ। यो ट्राफिकलाई छल्नको लागि होइन नि त, यो आन्टी यता उता अङ्कल हो कि दाइ हो के हो, यो ट्राफिकको लागि होइन है। हेलमेट चाहिँ लाउने गर्नुहोस्, यो तपाईँहरूकै सुरक्षाको लागि हो। यो बाटो वान वे त होइन होला नि, होइन? होइन, गइरह बाइकहरू। कस्तो कुदेको हो स्कुटर यार, आमामामा। ल ल नेपालमा राइडरहरू कडा कडा छन् यार। ल फाइनल्ली म चाहिँ घर आइपुग्न लागेँ होइन। कस्तो घाम लाग्दो रहेछ यार दिउँसो त। म अब यो घाम यो चैत लागेदेखि दिउँसो हिँडेको चाहिँ आजै हो क्या म। यसरी दिउँसो हिँडेको थिइनँ म है, यस्तो घाम लागेको बेलामा लास्ट घाम हुँदो रहेछ यार दिउँसो त। हट चिसो हुनुपर्ने ठाउँमा है, चिसो भयो नि नहुने, गर्मी भयो नि नहुने क्या, शरीर चाहिँ त्यस्तो हुन्छ मान्छेको। अनि त्यही भएर लास्ट घाम लाग्यो मलाई चाहिँ। अनि सर म घर आइपुगेँ। भिडियो के कस्तो लाग्यो है, नेसनल फ्ल्याग पोइन्टको राष्ट्रिय झन्डा पार्क रे त्यो चाहिँ, नेसनल फ्ल्याग पोइन्ट पार्क के भन्ने अब है, अलि भन्न चाहिँ अप्ठ्यारै लाग्यो। जस ठिकै छ, राम्रो ठाउँ रहेछ, रमाइलो रहेछ, सबै कुराहरूको व्यवस्था रहेछ, नजिकै काठमाडौँबाट त्यति टाढा पनि होइन। अनि चट्ट गएर चट्ट आउन सक्नुहुन्छ है, घुमेर एकदम फ्रेस भएर त्यहाँ गएर सिस्नो ढिँडो खाएर आउन पनि सक्नुहुने रहेछ। एकदम दामी ठाउँ लाग्यो। भिडियो के कस्तो लाग्यो, ट्याक्क च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक कमेन्ट ट्याक्क सेयर गरिदिनु। पुरानै हुनुहुन्छ भने त गरिहाल्नुहुन्छ, एकदम खुसी लाग्छ है। भन्दै अब चाहिँ फेरि अर्को दामी भिडियोमा भेट्नुपर्छ। आजलाई चाहिँ यति नै है त। Thank you for watching.